सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र हजुरहरू सन्चो कुशलै हुनुहुन्छ होला, सन्चो कुशलै रहनुपर्छ है त हजुरहरू, म यही भन्न चाहन्छु। र हजुरसँग मैले थोरै कुरा जोड्न गइरहेको छु र केही कुरा तपाईँहरूसँग सेयर गरौँ भनेर उपस्थित भइरहेको छु। र यो देश नेपालमा तपाईँ हामी जति पनि छौँ नि, हामी अज्ञानता र अबुझको नबुझेर हामी अगाडि बढिरहेको देखिन्छ। तपाईँको आन्दोलन गर्छौँ है, यो देश नेपालभित्र, यो देश त हाम्रो हो नि त, यो देशैभित्र हामीले आन्दोलन गरिरहेको, जुलुस गरिरहेका हुन्छौँ। र हामीले यो आन्दोलन किन गरिरहेका छौँ आफ्नो देशमा, किन अब जुलुस उठाइरहेका छौँ र आन्दोलनकारी किन भनेर मागिरहेका छौँ, यो कसले हामीलाई आन्दोलनकारी भनिरहेछ र किन हामी आन्दोलनमा गइरहेका छौँ र हामीले आन्दोलनमा गएर हामीले पाउने उपलब्धि चाहिँ के हो त? केही छैन। तपाईँ हामीलाई कसैले आन्दोलन गरेर तपाईँ हामीलाई अधिकार पनि दिनेवाला छैन र हामीले पाउनेवाला पनि छैन। त्यसले गर्दाखेरि तपाईँ हामी एक आपसमा तपाईँ हामी नसोचेसम्म यो मूर्ख तरिकाले, होस नभएको तरिका, होस नभएको जस्तै भएर तपाईँ हामी चाहिँ यसरी आन्दोलनमा गयो भने तपाईँ हामीले केही पाउनेवाला छैनौँ। हामीले झन् समस्याहरू ल्याउनेछौँ र हामीलाई धेरै दुःखहरू र दर्दहरू पीडाहरू पैदा हुनेछ। त्यसले गर्दा तपाईँ हामी आन्दोलन गरेर, जुलुस गरेर, आन्दोलन गरेर तपाईँ हामीले पाउनेवाला केही छैन र अधिकार त्यहाँबाट हामी आन्दोलन गरेर दिनेवाला कसैले पनि छैन। त्यसले गर्दाखेरि तपाईँ हामी अब यी सच्चिनुपर्छ र तपाईँ हामी अलिक चेतनशील भएर दिमाग लाएर, अलिकति यो दिमाग छैन, यो दिमाग लाएर चाहिँ अलिकति चेतनशील भएर तपाईँ हामी अब दाजुभाइ मिलेर कसरी हुन्छ एउटा फाल्टै खालको नियम नीति बनाउने हिसाबले तपाईँ हामी पहिले मेजोरिटी गरेर मात्र अगाडि बढ्यो भने हामीले के गरौँला, नत्र भने यो तरिकाले तपाईँ हामी एउटा बिहोसीको तरिकामा तपाईँको सडकमा गएर आन्दोलन गरेर जुझेर झगडा गरेर एउटा कुकुरलाई हड्डी फालेर दुईवटा कुकुर जुझे जस्तै अवस्था देख्छु होइन। एक आपसमा जुझ्ने, तैँले सक्छस् कि मैले सक्छस्, त्यो कुकुर त एउटै खालको हो नि, एउटै अनुहारको हुन्छ नि त, तर त्यो हड्डी फाल्दैन कसरी जुझ्छ थाहा होला नि तपाईँलाई होइन। त्यसरी जुझिरहेको देख्छु होइन। त्यसो गर्नु हुँदैन। तपाईँ हामी अलिक चेतनशील भएर आन्दोलन गरेर होइन, विचारले, दिमागले, विवेकले, चेतनाले तपाईँ हामीले काम गर्नुपर्छ कि तपाईँ हामीले यो जुझेर, काटेर, हानेर, मारेर हामीले समस्या समाधान हुँदैन। यो दिमाग लाउनलाई तपाईँहरूले दिमाग लाएर दिमागबाट के अरे खेल्नुपर्छ। अब सबभन्दा मेन कुरो तपाईँ हामीले के खोजिरहेका छौँ त्यो अधिकारको लागि यो दिमागबाट अब गेम खेल्नुपर्छ, थाहा होला नि तपाईँलाई है। यो दिमागबाट गेम खेल्यो भने अनि तपाईँ हामीले यो दिमागबाट के अरे अब हामीले हरेक किसिममा हामीले व्यवस्था परिवर्तन सकिन्छ, व्यवस्था परिवर्तन गर्न सकिन्छ। र तपाईँ हामीले यो दिमागबाटै चलेर अब दिमागले नै खेल्ने हो, दिमागले नै हरेक किसिम मिलाउने। त्यसरी तपाईँ हामीले चेतनशील भएर दिमाग लाएर चाहिँ अब सबै कुरो गरियो भने तपाईँ हाम्रो केही राहत र तपाईँ हामीले सोचेको कुरोहरू पुग्ला। यदि तपाईँ हामी त्यो मूर्ख भएर एउटा हड्डी फालिदिएर कुकुर जुझे जस्तो हामी अबुझ र अज्ञानी भएर सडकमा गएर आन्दोलन गरेर जुझेर मारामार गरेर हामीले पाउनेवाला केही छैन। मैले देखेको है, मैले भनिहालेँ तपाईँहरूलाई, यो दिमाग चाहिँ हाम्रो अब सबभन्दा यो दिमागले नै सबै काम गर्नु पर्यो है। तपाईँ हामी त्यो अब के अरे अब बन्दुकले हानेर, खुकुरले हानेर मारकाट गरेर तपाईँ हामीले यो क्षणिकमा हामीले विजय प्राप्त गरौँला, तर दीर्घकालीन र भविष्य युगौँ युगसम्म हाम्रो त्यो तरिकाले हाम्रो जित कहिले पनि हुँदैन। केही समय जित हुन्छ, त्यस पछाडि हाम्रो हारको के अरे डगमगुरो, हार्ने डगमगुरो अगाडि पछाडि घुमिरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले हजारौँ हजारौँ वर्षसम्म जित्ने र आफ्नो अधिकार सम्पन्न गर्ने भने तपाईँ हामीले यो दिमागले नै, दिमागकै गेम खेल्नुपर्छ। र दिमागले हामीले पल्टाउन सकियो भने तपाईँको आज हाम्रो जुन स्थिति छ, जसले हामीलाई हाम्रो यो स्थितिमा पुर्याएको छ, भोलि गएर तिनीहरूको स्थिति हाम्रो जस्तो हुन्छ र अहिले तिनीहरूले जुन गरेको स्थितिमा हामी पुगिन्छ। तर यो दिमागले खेल्नु, तर एकचोटि दिमागले पल्टाउन सकियो भने तपाईँको हजारौँ करोडौँ करोडौँ पुस्तासम्म तपाईँ हाम्रो अधिकार प्राप्त हुन्छ र हामी अगाडि बढ्न सकिन्छ। र त्यसरी अलिक चेतनशील गरेर विचार गर्नुहोला तपाईँहरूले है, र दिमागैले मात्रै काम गर्नुहोला है। यो दिमागले तपाईँ दिमाग लडाउन सक्नुहुन्छ कि। र तपाईँको के अरे एकछिन लागि विरोधी भनौँ, एकछिन विरोधीले तपाईँलाई कतिसम्म हस्तक्षेप र पीडा दिएछ, त्यो कुरोले चाहिँ तपाईँको दिमागले नै तपाईँलाई पीडा दिनलाई त्यसलाई डबल पीडा दिन सक्ने तपाईँको क्षमता र दिमाग हुनुपर्छ, अनि त्यो आफै हार्छ है। तर तपाईँ हामीले सडकमा गएर बन्दुक पड्काएर, बम पड्काएर, तपाईँको चाहिँ खुकुरी हानेर, काटेर, मारेर, रगत बगाएर, भल बगाएर यो हुनेवाला छैन। त्यो भनेको क्षणिक मात्रै हो। यसले केही हामीले विजय प्राप्त गर्दैन, यो क्षणिक समयको लागि। तर यो दिमागले चाहिँ पल्टाउन सक्यो भने तपाईँको अझ मैले करोडौँ पुस्तासम्म त्यहाँ अगाडि जान सकिन्छ हामी। तर दिमाग लाउनु, सबैले दिमाग लाउनुला, घमण्ड गरेर होइन, अलिक चेतनशील भएर दिमागले चाहिँ घुमाउन सक्नुभयो भने तपाईँहरूले हजारौँ हजार करोडौँ पुस्तासम्म तपाईँहरूको अधिकार प्राप्त पनि हुन्छ र तपाईँ सक्षम र सबल बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने मलाई जहाँसम्म लाग्छ है। र मैले भनिहालेँ हजुरहरूलाई, तपाईँहरूले कम्ती भने दिमागले नि अब जे काम गर्छ दिमागले नि गर्नुहोला। सोच विचार गरेर आफूलाई अवरोध गर्ने दिमागलाई चाहिँ कसरी हुन्छ त्यसलाई कज्याउने र दबाउने, आफूलाई दबाउँछ नि त्यसलाई दबाउने हो, आफूलाई कज्याउँछ नि त्यसलाई कज्याउने हिसाबले दिमाग लाएर नै अगाडि बढ्नुहोला र दिमाग लडाएर अगाडि सङ्घर्ष गर्नुहोला। अनि मात्रै तपाईँ हाम्रो कसको शक्ति कति भन्ने कुरा त्यतिखेर पत्ता लाग्नेछ र कसले पल्टाउन सक्छ भन्ने कुरा त्यति थाहा हुनेछ। यति भन्दै तपाईँहरूबाट म बिदा हुन्छु। हस्त नमस्कार।